मुक्त कण्ठले म प्रशंसा गर्न चाहन्छु यो प्रहरी र नागरिकको एउटा समागमलाई। भनिन्छ प्रत्येक प्रहरी वर्दीमा नागरिक र प्रत्येक नागरिक बिना वर्दीमा प्रहरी हुन्। यो दुवैको हाते मालोबाट समाजले समुन्नत बन्ने मौका मिल्छ समाजलाई र अगाडि बढ्दछ। अब यस क्रममा यो केन्द्रका अध्यक्ष दानबहादुर थापा मगरज्यूलाई, जो म दान भाइ भन्छु मायाले, उहाँ र उहाँको टिमको म जति प्रशंसा गरे पनि अघाउँदिनँ। त्यो प्रशंसनीय योग्य कामहरू उहाँहरूले गरिराख्नु भएको छ। आज मौकावश भाग्यवश मैले यो समारोहमा उपस्थित भएर दुई शब्द बोल्ने मौका पाएँ। यसका लागि पनि म आयोजक महोदयज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यो लागु व्यवसायको अन्तको लागि सम्झनामा मनाइने दिनको रूपमा 26 जुनको दिन आज यहाँ जुन कार्यक्रम मनाएर एउटा सन्देश यो समितिले दिन खोजेको छ, त्यसको साँच्ची नै एउटा चाहिँ ठुलो महत्त्व छ। यति धेरै विद्यार्थीहरू, अभिभावकज्यूहरू र शिक्षक कर्मचारीहरूको बिचमा तथापि यो सानेपाको क्षेत्रको वार्ड नम्बर 2, 3 र 4 का विद्यालयहरू सहभागी छन्। तथापि यो ललितपुरमा उत्कृष्ट विद्यालयहरू धेरै छन्, यो पनि एउटा गौरवको विषय छ। र पछि पछि गएर यहाँहरूले अलिकति बढी विद्यालयलाई पनि सहभागिता गराउँदै जान सक्नुभयो भने यसले एउटा चाहिँ राम्रो सन्देश दिएर जान सक्छ। आजको यस कार्यक्रममा दिन खोजिएको सन्देशले तपाईँ हाम्रा र विशेष गरेर विद्यार्थीहरूको मन छुए जस्तो मलाई लाग्छ। र आज यहाँ प्रदर्शित भएको लागु व्यवसाय विरुद्धको नाटकमा पनि बडा बडा प्रशंसनीय ढङ्गबाट प्रस्तुत गरिएको छ। र यसका निमित्त पनि म कलाकारहरूलाई धन्यवाद दिन चाहन्छु। र खास गरेर यो कार्यक्रममा सहभागी भएर विभिन्न विद्यालयहरूबाट विद्यार्थीहरूले पुरस्कृत भएको यस समारोहलाई देख्न पाउँदा म बडा गर्वित छु। म व्यक्तिगत तर्फबाट अथवा प्याप्सनको तर्फबाट यहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु। जित हार एउटा संयोग पनि हो, सुन्नुहोला, जित हार एउटा संयोग हो, तर सहभागिता ठुलो कुरा हो। त्यस कारणले सधैँ सहभागी बनेर यस किसिमको कार्यक्रमलाई सहयोग पुर्याउन तपाईँ हामी सबैको दायित्व छ। यो दायित्वको निर्वाह सबैले गरौँ। आज मैले यो मौका पाएको छु। म अन्तमा आयोजक महोदयजीहरूलाई धेरै धेरै धन्यवाद दिएर मेरा भनाइहरू यहाँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।